आज म तपाईहरुसँग मेरो रिसेन्ट ट्रेडको ब्रेकडाउन गर्न गइरहेको छु है त। मैले कस्तो बेलामा किनेको थिएँ, किन किनेको थिएँ हैन, र कुन टाइममा चाहिँ मैले बेचेँ भन्ने कुराहरूको चाहिँ ब्रेकडाउन हुन्छ। सो ब्रेकआउट ट्रेडिङ गर्नुहुन्छ भने चाहिँ यसबाट थोरै भए पनि एजुकेसन पनि मिल्न सक्छ है त। So now everyone, let's get into the chart. So स्टकको नाम रहेको छ जोशी है त, जोशी हाइड्रो पावर हो। र फर्स्टमा मैले किन यो लिएको थिएँ, किन कहाँ सेल गरेको थिएँ भन्ने कुराहरू चाहिँ म तपाईँसँग सेयर गर्छु है त। र फर्स्टमा बुझौँ है त। यसमा चाहिँ फर्स्टमा लङ्गर टाइम एनालाइसिस गरिरहेको थिएँ मैले हैन। सो एउटा त के थियो भन्दाखेरि चाहिँ higher high higher low, higher high higher low, good one है, र एकदम राम्रोसँगले ट्रेन्डमा चलिरहेको थियो है। सो यो चाहिँ एउटा के भयो त भन्दाखेरि ब्रोडर एनालाइसिस भयो त। Higher high higher low, higher high higher low यदि विकलीमा देखिरहेछ भने त्यो स्टक ट्रेडेबल छ भनेर बुझ्न सकिन्छ। त्यसपछि हामीले डेलीमा जान सकिन्छ। डेलीमा चाहिँ अब यो लेभलदेखि घट्न थालेपछि एउटा हायर लोहरू हामीले हेर्नुपर्ने हुन्छ। सो यो लेभलतिर हामी हेर्छौँ भने हायर लो बनाएको छ है त है। सो यहाँ के देखिन्छ त, एउटा हायर लो बनाएको छ। सो हायर लो बनाउने क्रममा अब रिलेटिभ स्ट्रेन्थ पनि हेर्छु म हैन। सो रिलेटिभ स्ट्रेन्थ लाइनबाट चाहिँ के देखिन्छ भन्दाखेरि चाहिँ यो स्टकले तपाईँको नेप्सेलाई बिट गरिरहेको छ कि छैन है, इन्डेक्सलाई बिट गरिरहेको छ कि छैन भन्ने कुरा हेर्न सकिन्छ है त। सो यहाँ हेर्ने बेलामा के हुन्छ त भन्दा हायर लो बनाउने क्रममा रिलेटिभ स्ट्रेन्थ इन्डेक्सले पनि हायर लो बनाइरहेको छ है त। सो रिलेटिभ स्ट्रेन्थ भनेको यो इन्डेक्स ऊ होइन है, आरएसआई होइन, यो भिन्दै इन्डिकेटर हो जसले चाहिँ मार्केटसँग कम्पेयर गर्छ। Then अब हामीले हेर्नुपर्ने भनेको एकदमै हाई भोल्युम पार्टिसिपेसन हेर्नुपर्ने हुन्छ यहाँ है त। सो हाई भोल्युम देखिनु पर्यो मार्केटमा। सो कहिले देख्यो त यो मुभमा हामीले के देखिन्छ त भन्दाखेरि चाहिँ हाई भोल्युम आएको छ। That means यहाँ इन्स्टिट्युसनलको पार्टिसिपेसन भएको हामीले हेर्न सकिन्छ है। त्यसपछि के भयो त फेरि अब हामीले यो स्टकलाई जब यो मुभ भयो त्यसपछि चाहिँ वाच लिस्टमा राख्न सकिन्छ कि त्यसको अब टाइट इन्ट्रीहरू, टाइटनेसहरू, प्राइसको टाइटनेसहरू हेरेर मात्र इन्ट्री गर्नुपर्ने हुन्छ। सो त्यसपछि के भयो त भन्दाखेरि यो स्ट्रङली फल भयो है। त्यसपछि फेरि यो लेभलमा के कन्सोलिडेट गर्न थाल्यो है। सो यहाँ हेर्न सक्नुहुन्छ एकदम भोल्युम एकदमै लो आइरहेको थियो है। त्यसपछि यो लेभलहरू के थियो त यसले ब्रिज गर्यो। Then अब के हुन्छ त भन्दाखेरि चाहिँ माथि जानुभन्दा अगाडि चाहिँ एउटा सानो के बनाउँछ त भन्दा भोलाटिलिटी कन्ट्र्याक्सन्सहरू बनाउँछ यसले है त। सो सानो यहाँ कप जस्तो बनाएर यहाँ हेर्न सक्नुहुन्छ यो लेभलमा है त सबैभन्दा पावरफुल प्याटर्न भन्छ यसलाई है। सो इनसाइड बारभित्र अझ इनसाइड बार बन्दै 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 गयो भने त्यो एकदमै पावरफुल हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ यो लेभलमा यो क्यान्डल यस्तो भोल्युम आएको थियो है, एभरेज भोल्युमभन्दा हाई भोल्युम आएको छ। त्यसपछि भोलिपल्ट हेर्न सक्नुहुन्छ इनसाइड बार क्यान्डल बन्यो। इनसाइड बार भनेको यो क्यान्डलभित्र पनि अर्को क्यान्डल जुन यसको हाई र लो भन्दा सानो बनेको छ है। त्यसपछि यो क्यान्डल बन्यो, त्यसपछि लगातार दुई दिन इनसाइड बार क्यान्डल बन्यो यहाँ है। सो यो क्यान्डलभन्दा यो क्यान्डल सानो, यो क्यान्डलभन्दा यो क्यान्डल सानो होइन। सो यो क्यान्डलले दुईवटा क्यान्डललाई, तिनवटा क्यान्डललाई चाहिँ समेटेको छ है त, भित्र समेटेको छ। That means inside बार क्यान्डलहरू बन्दैछ जसको पोटेन्सियल ब्रेकआउट भयो भने एकदमै पावरफुल हुन्छ है त। Then अर्को फेरि कन्फर्मेसन के आयो त भन्दा यहाँ हेर्न सक्नुहुन्छ दोजी क्यान्डल स्टिक प्याटर्न है त। सो यस्तो दोजी क्यान्डल स्टिक प्याटर्न बन्यो भने चाहिँ बुझिन्छ कि सो यो दिन इन्डिसिजन भएको छ मजाको है त। यदि यसको हाई अथवा लो ब्रेक गर्यो भने यसले डिरेक्सन चेन्ज गरिदिन्छ भन्ने हुन्छ है। सो यो दोजी बनाएको दिन हामीले के गर्न सकिन्छ त, अब अलर्ट राख्न सकिन्छ कि यो पोइन्टभन्दा माथि छिर्छ भने एन्ट्री गर्न सकिन्छ। र अर्को कुरा हेर्नुपर्ने भनेको त्यो ब्रेक गर्दाखेरि भोल्युमहरू आउन थाल्नु पर्यो है। सो एकदमै टाइट हुन्छ यो रिस्क है, टाइट रिस्क म्यानेजमेन्ट गर्न सकिन्छ हामीले। र के भयो त भन्दाखेरि त्यही भयो है त। सो यो एकदम पिभोट एरियाबाट चाहिँ भोलिपल्ट जान थाल्यो। मैले यतातिर ट्रिगर राखेको थिएँ है त। सो 295मा चाहिँ मैले लिएको थिएँ है। म स्क्रिनसट राखिदिन्छु। अब यो चाहिँ स्क्रिनसटमा चाहिँ बढी प्राइस किन देखाएको छ भन्दाखेरि चाहिँ एउटा मैले गल्ती गरेको चाहिँ के हो त भन्दाखेरि मैले यसको बुक क्लोज चाहिँ 2-3 दिन अगाडि आउनेवाला रहेछ होइन। मलाई ठ्याक्कै त्यो थाहा भएन, मैले न्युज हेर्दा पनि त्यति देखाएको थिएन होइन, आउनेवाला रहेछ। र बट मैले बुक क्लोज चाहिँ के भयो त भन्दाखेरि मन्डेतिर 8 गते मन्डेतिर भनेर सोचिरहेको थिएँ, बट सन्डे नै परेको रहेछ बुक क्लोज है। सो त्यो कारणले गर्दाखेरि चाहिँ मैले लिन चाहिँ लिइहालेँ, एकदम टाइट कन्ट्राक्सन देखेको कारणले गर्दाखेरि है। सो के भयो त भन्दाखेरि यो दिन चाहिँ प्राइस एडजस्टेड भएर आयो है। मैले के अरे खातामा सेयर नआइकन प्राइस चाहिँ एडजस्टेड भएको छ, बट स्टिल राम्रै प्रफिटेबल हुन्छ होला सायद, किनभने अहिले प्राइसहरू गइरहेछ राम्रै है। र मेन कुरा भनेको चाहिँ मैले तपाईँहरूलाई यहाँ रिस्क रिवार्ड बुझाउनको लागि यो भिडियो बनाइरहेको छु है त। सो यहाँ बुझ्नुपर्ने भनेको चाहिँ कस्तो खालको प्याटर्न्सहरू बनाउँछ त यदि ब्रेकआउट गर्ने बेलामा, जहाँ पाए त्यही ब्रेकआउट गर्ने होइन है त। ब्रेकआउट भनेको हामीले बुझ्छौँ कि सिधा यसरी गयो, यो ब्रेकआउट भयो, यहाँ किन्ने होइन, यो यसरी ब्रेकआउट भयो यहाँ किन्ने, त्यस्तो ब्रेकआउट होइन है। ब्रेकआउट ट्रेडिङ भनेको एकदम डिफ्रेन्ट हुन्छ। सो ब्रेकआउट ट्रेडिङ भनेको यस्तो हुन्छ है त। सो एकदमै लिस्ट रेजिस्टेन्सहरू चाहिँ ब्रेक गरेपछि लिने हो। ब्रेक गर्दाखेरि पनि एकदमै यहाँ टुप्पातिर किन्ने होइन क्या, रिस्क रिवार्डै फरक हुन्छ होइन। सो यहाँ लिनुपर्ने हुन्छ हामीले। सो मैले अलर्ट राखेको चाहिँ 295मा मैले पाएँ होइन। एन्ड के भयो त भन्दाखेरि अब यहाँ हामी एकचोटि हेरौँ है त। र मैले सेल गरेको भनेको चाहिँ 50% जति सेल चाहिँ मैले यता आज गरेको छु यतातिर है त। सो म तपाईँलाई स्क्रिनसट राखिदिन्छु, यतातिर गरिदिएको छु मैले आज। र यसको रिस्क रिवार्ड हेरौँ है त। सो मैले यतातिर 295 एराउन्डमा मेरो आएको थियो सेयर खातामा होइन। र बट अब हामीले यदि सेम डे स्टक म्यानेजमेन्ट गर्नु मिल्ने भइदिएको भए यहीँ मुनि स्टप लस राख्न मिल्थ्यो, जुन चाहिँ 2.9% एराउन्डको स्टप लस हुन्थ्यो। जहाँ चाहिँ हामीले यस्तो खालको स्टप लसहरू राख्न थाल्यो भने चाहिँ रिवार्ड पोटेन्सियल एकदम हाई हुन्छ है। बट के भयो त भन्दा नेपालमा 3 दिन जति लाग्छ सेयर आउनु, सो अलिकति भए पनि रुम दिनुपर्छ भनेर चाहिँ मैले यतातिर राखेको थिएँ 3.9 एराउन्ड पर्सेन्टको स्टप लस होइन जति राखेको थिएँ। त्यसपछि अब आज चाहिँ मैले 50% जति सेल गरिदिएको छु है त। सो यो लेभलतिर सेल गरेको थिएँ मैले है। र यहाँ हेर्न सकिन्छ कति आरको ट्रेड आयो, 7.4 आर है। सो त्यो भनेको के हो त भन्दाखेरि 1 आर रिस्क गर्नुहुँदैछ भने 7 आरको प्रफिट आयो, मिन्स 7 गुणा होइन, रिस्कमा 7 गुणा होइन, क्यापिटलको 7 गुणा होइन, रिस्कको 7 गुणा चाहिँ आयो भनेर चाहिँ यहाँ बुझिन्छ। सो यसरी चाहिँ हामीले रिस्क रिवार्डहरू मिलाएर चाहिँ हामीले ट्रेड गर्नुपर्ने हुन्छ है त। सो यस्तो खालके ट्रेड्सहरू पनि परिदिन्छ, राम्रो खालको ट्रेड्स अझै जान पनि सक्छ माथि 10 आर 15 आर 20 आर पनि हुनसक्छ इफ गइरहेको भने होइन। सो 50% चाहिँ मैले छोडिदिरहेको छु। 50% चाहिँ कसरी ट्र्याक गरिरहेको छु भन्दाखेरि चाहिँ क्यान्डल वाइज ट्र्याक गरिरहेको छु। कुनै पनि अब बिग सेलिङ भोल्युमहरू आउँछ विथ सुटिङ स्टार क्यान्डलहरू बन्छ होइन। सो सुटिङ स्टार क्यान्डल बन्छ त्यसलाई, अनि त्यसको लोलाई फेरि भोलिपल्ट अन्डरकट गर्छ, तलतिर आउँछ प्राइस भने त्यसमा नि सेल गर्न सकिन्छ है त। सो प्याराबोलिक मुभमा गइरहेछ, अब यस्तो प्याराबोलिक मुभमा जाने स्टक्सहरू। र अर्को कुरा के छ भन्दाखेरि चाहिँ यसले अल टाइम हाई पनि ब्रेक गरिरहेको छ है त। So all time high break गरिरहेको छ, सो पोसिबिलिटी अझै हाई पनि जान सक्छ होइन। सो त्यही भएर होल्ड गरिरहेको छु मैले चाहिँ। 50% जति सेल भइसकेको छ, 50% चाहिँ होल्ड छ है। सो यसरी चाहिँ हामीले ट्रेडहरू अगाडि नै ब्रेकडाउन गर्नुपर्ने हुन्छ, लिनुभन्दा अगाडि नै हामीले के गर्नुपर्छ त एनालाइसिस गर्नुपर्ने हुन्छ है त। सो कस्तो बेलामा कुन बेलामा लिने भनेर चाहिँ यो 2-3 दिन अगाडि नै थाहा हुनुपर्ने हुन्छ हामीलाई है। र अगाडि नै एनालाइसिस गर्नु पऱ्यो कि कस्तो खालको स्टक लिने त, जहिले पनि मार्केटलाई बिट गर्ने, नेप्सेलाई बिट गर्ने स्टक्सहरू लिनुपर्ने हुन्छ हामीले है त। सो त्यो चाहिँ यसरी हामीले ब्रेकडाउन गऱ्यो भने चाहिँ अगाडि नै हामीले के गर्न सकिन्छ त, क्याच गर्ने चान्स बढी हुन्छ है त। सो एभ्री वान, अब यो ट्रेड पोजिटिभ देख्ने बित्तिकै हामीले के सोचिन्छ भन्दाखेरि चाहिँ पोजिटिभ प्रफिट मात्र हुन्छ मार्केटमा भन्ने सोचिन्छ है त। बट योभन्दा बढी नेगेटिभ हुन्छ है त। बट नेगेटिभ के हुन्छ त, मैले अहिले भने तपाईँहरूलाई एकदमै सानो स्टप लसेसहरू हुन्छ क्या, 3%, 4%, 5% होइन। सो त्यो लेभलमा स्टप लसेसहरू हुन्छ। सो यस्तो खालको रिटर्न्सहरूले चाहिँ त्यसलाई म्यानेज गर्न छ मजाले है त। सो त्यही बुझाउनको लागि चाहिँ मैले भिडियो बनाइरहेको छु। Thank you everyone for watching this video till now. See you in next video है त। अब।